तपाईलाई म राजमाको रेसिपी म यहाँ बनाउँदैछु हो, अलिकति हेरिदिनु होला अनि राम्रो भयो भने लाइक गरिदिनु होला। ओके, फर्स्ट हामीले यहाँ तेल हाल्छ। यति यो राजमा चाहिँ उसिनेर त्यहाँदेखि चाहिँ फिर्के लगाउनुपर्छ हो, त्यहाँदेखि मात्रै अलिक गाढा हुन्छ। अनि त्यहाँदेखि यो क्वान्टिटीमा चाहिँ मैले यति हाल्दैछु, तपाईँ आफ्नो अन्दाजीले चाहिँ, तर बेसी प्याज टमाटर हाल्यो भने चाहिँ राम्रो हुन्छ। हाम्रो यहाँ कराई तातेपछि हामीहरू यो हाल्छ प्याज, खोर्सानी, अदुवा, लसुन। हामीहरू धनियाँ पाउडर 1 चम्मच, 2 चम्मच धनियाँ पाउडर, किनकि यो राजमा चाहिँ भक्कु छ, त्यही कारण चाहिँ 2 चम्मच, नभए चाहिँ कम्ती बनाउनु भने चाहिँ तपाईँको अन्दाजीमा चाहिँ हाल्नुहोस्। अनि यो हो जिरा पाउडर, यो पनि 2 चम्मच हालिदिनुहोस्। अनि छ यो तिखालाल, यो चाहिँ तपाईँ आफ्नो टेस्टको हिसाबले हाल्नुहोस्, मैले त यति हालेँ होइन। यो हाल्नुहोस्, जसले कम्ती पिरो बेसी पिरो त्यो चाहिँ तपाईँहरू आफै अन्दाजीमा हाल्नुहोस्। यो हल्दी, यो तपाईँको नुन तपाईँको स्वाद अनुसार हाल्नुहोस्, तपाईँ कतिको खानुहुन्छ। मैले चाहिँ बेसी छ त्यही कारण चाहिँ राजमा, त्यही कारण मैले बेसी हालेको छु। यो हो यो सनराइजको मिट मसला, यो पनि यसमा अलिकति हालिदिनुहोस्। यो चाहिँ तपाईँ यो सनराइजको मिट मसला चाहिँ तपाईँ जेसमा पनि हाल्नु सक्नुहुन्छ, जस्तो चाउमिन भयो हो, तर यही सनराइजको हुनुपऱ्यो, मिठो हुन्छ हो। चाउमिन भयो, तपाईँको फ्राई राइस भयो, त्यसमा पनि म यही हाल्छु, त्यसको सनराइजको मिट मसला। अनि तपाईँको चिकनमा पनि तपाईँले यो मसला हाल्नुभयो भने चाहिँ मिठो हुन्छ। यो चाहिँ एकदम यो कालिम्पोङमा चाहिँ पुरा कम्ती जग्गामा पाउँछ सनराइज चाहिँ। तपाईँ हाट बजार जानुहोस्, हाट बजारमा यो पाइहाल्छ। यो चाहिँ सानो आगो गरेर तपाईँको अगर मसला डढ्दैछ भने चाहिँ कम्ती पानी हाल्दै, हल्का, बेसी होइन, एकदम कम्ती मात्रामा पानी हाल्दै सानो गरेर चाहिँ मजाले यसरी मसला भुट्नुपर्छ। टमाटर चाहिँ मजाले पाकिसक्नुपर्छ, एउटा पनि गोटा हुँदैन। यो हामीले यसरी मजाले यो गलाउनु पर्यो टमाटरलाई। हेर्नुहोस् है यहाँ अब मसला भुटिसक्यो राम्ररी, सबै हाम्रो यो टमाटर चाहिँ गलिसक्यो। गलेन भने चाहिँ अब काँचो, कोही कोही चाहिँ यस्तो हुन्छ टमाटर काँचो हुन्छ, त्यसलाई चाहिँ तपाईँले सानो सानो काटेर चाहिँ त्यहाँदेखि चाहिँ मजाले गलाउनुपर्छ, डल्लो डल्लो राख्नु हुँदैन है साथीहरू। यसरी मजाले यो गलिसकेपछि यस्तो मसला हुन्छ तपाईँको। त्यहाँदेखि चाहिँ यो दाल चाहिँ अब यो मजाले मसला भुटिसक्यो, यो एउटा पनि टमाटर रहेन। त्यहाँदेखि चाहिँ यो दाललाई मजाले यसरी हालिदिनुहोस्। यो दाल चाहिँ बेसी पत्ला हुनु भएन, बेसी मोटो पनि हुनु भएन, एकदम यत्तिको उयसमा क्या। यो चाहिँ म जिरा राइससँग खानु आँटेको, त्यही कारण चाहिँ यत्तिको हुनु पर्यो, पातला नबनाउनुहोस् यसलाई, बेसी मोटो पनि मिठो हुँदैन, बेसी पातला पनि मिठो हुँदैन। यत्तिकोमा चाहिँ तपाईँ हेर्नुहुँदैछ यहाँ, यत्तिकोमा चाहिँ उम्लिनु दिनुहोस् यसलाई छोपेर, ढाक्नी खोलिदिनुहोस्। चलाउँदाखेरि चाहिँ सानो आगोमा चलाउनुहोस्, नभए सबै उम्लेर हातभरि पोल्छ। अनि यसरी आराम आरामले चलाउनुहोस्, तल टाँसिरहेको हुन्छ। यत्तिको मोटो हुनु पर्यो तपाईँको राजमा, बेसी पत्ला हुनु भएन, बेसी मोटो पनि मिठो हुँदैन, ढेँडो जस्तै हुन्छ। अनि यसमा चाहिँ तपाईँ यसरी चलाउनुहोस्।
त्यहाँदेखि चाहिँ हामीहरू हाल्नुपर्छ कस्तुरी मेथी। कस्तुरी मेथी हालिसकेर त्यहाँदेखि चाहिँ तपाईँको आउँछ क्रिम, अलिकति, बेसी होइन, बेसी मिठो हुँदैन, हल्का। यसलाई फेरि चलाउनुहोस्। दुईवटा अलिक मिक्स भइसक्यो तपाईँको यो। त्यहाँदेखि चाहिँ एकछिन यसरी मजाले मिक्स भयो यसलाई अब हो। अनि यी हेर्नुहोस्, अमुल बटर, यो हामीले यसमा हाल्नुपर्छ। पहिल्यै तेल बेसी नहाल्नुहोस्, किनकि लास्टमा हामीलाई बटर हाल्नुपर्छ। बेसी तेलै तेल भएको पनि मिठो हुँदैन। मैले त त्यो अघि बेसी राजमा थियो, त्यही कारण मैले त्यति तेल हालेँ। त्योभन्दा कम्ती तेल पनि हाल्न सक्नुहुन्छ तपाईँ। लास्टमा हामीलाई बटरको फ्लेभर आउनुको लागि चाहिँ लास्टमा हाल्नुहोस्। अब यो यति हालिसकेर ग्यास बन्द गरिदिनुहोस्। ग्यास बन्द गरिदिनुहोस्। यो चाहिँ हाम्रो राजमा खास गरी बेसी छ कि, हो, त्यही कारण चाहिँ अलिक इन्ग्रिडियन्ट्सहरू पनि बेसी हाल्नुपर्छ। अनि यसमा चाहिँ तपाईँ अर्को के गर्नुहोस् भन्दाखेरि तपाईँले यसमा धनियाँ पनि काटेर हाल्नु सक्नुहुन्छ। अहिले मेरोमा छैन, त्यही कारण चाहिँ नहालेको। धनियाँ पनि मिठो हुन्छ हो। अनि धनियाँ हाल्नु सक्नुहुन्छ यसमा। अन्त अब यो रेडी भयो, अब सर्भ गरेर खानुहोस्। यो भयो तपाईँको यम्मी। अब यो बटर मजाले पिग्लिन्छ। खाने बेलामा चाहिँ मजाले मिठो पाराले खानुहोस्। अनि तपाईँ पनि एकपल्ट, अनि यो बनाएर चाहिँ तपाईँलाई कस्तो लाग्यो, के लाग्यो, लाइक, कमेन्ट एन्ड सेयर गर्नुहोस्। अनि त्यहाँदेखि चाहिँ यम्मी भयो भने यम्मी लेख्नुहोस्, एकदम लाइक गरिदिनुहोस् हो यो भिडियोलाई। तपाईँ एकपल्ट टेस्ट गरेर हेर्नुहोस्, तपाईँलाई कस्तो लाग्छ। See you in next video.